यो फुल पनि साँचो, मेरो माया पनि साँचो। I love you, I love you, love, thank you. सुरुमा चाहिँ फुल्छ, फुलेपछि यस्तो भएर आउँछ, अनि यही चाहिँ होइन पछि गएर फेरि यसरी निस्किन्छ क्या। यसले चाहिँ हामीले यसरी टिपेर खानु मिल्छ क्या। भिडियोलाई लाइक कमेन्ट सक्दो भरपुर दिनु पर्यो क्या, भरपुर। तपाईँहरू सम्पूर्णलाई मेरो नयाँ भ्लगमा पुनः पनि स्वागत छ। आज चाहिँ होइन बिहानीको काम देखाउन गइरहेको छु। ल गाइजहरू, म चाहिँ घरदेखि चट्ट निस्किसकेँ घाँस काट्नको लागि होइन। बिहान बिहान एकदम जाडो छ, अनि ज्याकेट पनि लाउनु नहुने, मेरो ज्याकेट चाहिँ सेतो छ अनि त्यही भएर ज्याकेट लाएर गयो भने त तनाव हुन्छ नि त। त्यही भएर मैले चाहिँ होइन मेरो हेर्नु न डोको यत्रो छ कि होइन, मलाई पुरै छेकिसकेको छ। अनि यहाँ हेर्नुहोस्, हाम्रो घरमा चाहिँ यहाँ टक्क फुल पनि फुलेको रहेछ, तर फुल चाहिँ होइन काट्ने बेला भएको रहेछ क्या। अब राजकुमारी, राजकुमारी, हाम्रो राजकुमारी घाँसमा ला। मैले तुम्बालाई सुर्ती ल्याइदिएको छु भन्दै थिएँ, अब सुर्ती त छैन। यहाँ एकचोटि पसलमा सुर्ती छ कि छैन भनेर सोधौँ न। भाउजू सुर्ती छ?
सुर्ती?
अँ।
सुर्ती नै खाँदैन, रस्ता कहाँ रक्सी लगेको।
यार स्क्याम भयो जस्तो छ। डोको हेर्नु यत्रो छ, मभन्दा ठुलो छ होइन। अब घाँस कहाँ छ? आहा, सबै हेर्नु, डाँडा काँडा सबै हेर्नु कि घाँस त छैन लु। हेर्नुहोस् 6:15 भइसक्यो। बहिनीले चाहिँ घाँस चाहिँ भेटेन अरे, आइसेली चाहिँ भेट्यो अरे, यहाँ मलाई ल्याइदिँदैछ। अनि मेरो चाहिँ हेर्नु न यार, हँसियाको चाहिँ यार कस्तो भइरहेछ। ल thank you. घाँस चाहिँ छैन, ऐसेलीको बोट अघि मैले बहिनीले ल्याइदिँदै थियो नि। तर सुरुमा चाहिँ फुल्छ, फुलेपछि यस्तो भएर आउँछ, अनि यही चाहिँ होइन पछि गएर फेरि यसरी निस्किन्छ क्या। अनि यसले चाहिँ हामीले यसरी टिपेर खानु मिल्छ क्या, गुलियो हुन्छ अनि मिठो हुन्छ। बिहानै अहिले घाम लागिराखेको छ होइन। बहिनी यता अहिले चाहिँ टिकटक चलाउँदै थिएँ। हाम्रो गाउँले जीवन यस्तै छ। हामी त गाउँमा यही हो क्या। अब बिहान यसरी घाँस काट्नुपर्छ। केटी मान्छेहरूको चाहिँ म्याक्सिमम् घाँसमा गएर आएर पनि खाना सब्जी बनाउँछ क्या सबैले, सबैको प्रायः त्यही हुन्छ। पछि को हुने हो फ्युचर वाइफ, आमाई फ्युचर वाइफ होइन जे हो नि, उसलाई चाहिँ के भन्न चाहन्छ भने होइन, अब हामी त गाउँमा यही हो क्या। अब बिहान यसरी घाँस काट्नुपर्छ होइन, अनि घर गएर खाना सब्जी होइन, अनि बुहारी भएर आयो भने तिम्रो पनि त्यही हुन्छ। बेलैमा गाउँमा चाहिँ के के काम हुन्छ त्यो चाहिँ हेरिराख, यही हो। अनि घाँस काट्ने ठाउँ भनेको यस्तै छ। आज चाहिँ म तपाईँहरूलाई थोरै हाम्रो गाउँ देखाउँछु क्या कस्तो छ भन्दाखेरि, जुन तपाईँहरूले यता भाग देख्नु भएको छ नि, यो भाग चाहिँ साम्याङबा हो, अनि जुन यताल्लो भाग चाहिँ आङ्गेपा, अनि त्योभन्दा अझै मुनि चाहिँ तल्लो आङ्गेपा, अनि हाम्रो गाउँ चाहिँ यता तल यता यता होइन। अहिले चाहिँ गाउँमा चाहिँ त्यही हो, मकै छरिसक्नु भएको रहेछ, अनि मकै छरेर भर्खर उम्रिँदो रहेछ, पानी नआएर होइन एकदम तनाव भएको रहेछ होइन। अनि त्यही हो, अनि अहिले चाहिँ घाँसको एकदम दुःख रहेछ, घाँस नपाएर चाहिँ मान्छेको गाड मस्किँदो रहेछ।
यो जुन मैले अहिले घाँस चोरेँ नि, यो घाँस चाहिँ एकदम रिक्स हुन्छ क्या। किन भन्दाखेरि हेर्नु ल, यी पुरै बोट हेर्नु त, भित्रबाट खोक्रो हुन्छ क्या, भित्रबाट खोक्रो हुन्छ, अनि भाँचिने सम्भावना धेरै हुन्छ क्या। यो फुल पनि साँचो, मेरो माया पनि साँचो। I love you, I love you. ल यतापट्टि देखाउनु ल, ल एन्टी लाइट पऱ्यो होला, यतै देखाउनु, माथि जानु ल। तपाईँहरूलाई होइन यो लाली गुराँस हो नि त, मान्छेले धेरैले टिपेर त्यो यस्तो सजावटीको रूपमा मात्रै राखेको देख्नुहुन्छ होला होइन। यो मान्छेले खाएको चाहिँ देख्नु भएको छैन होला होइन। यो चाहिँ खाइन्छ पनि है ल, हाम्रो गाउँतिर चाहिँ खान्छ नि, हामी त सानोमा लास्ट खान्थ्यौँ। के हुन्थ्यो भन्दा स्कुलदेखि फर्किँदाखेरि भोक लाग्थ्यो क्या, धेरै चाहिँ अलिअलि खाँदाखेरि पनि हुँदैन यो। यसको स्वाद अलिक फरक हुन्छ क्या। अनि यहाँनिरको कुरा गर्नुहुन्छ भने नि, यहाँको भाग चाहिँ मात्र गरेर खायो भने चाहिँ गुलियो हुन्छ। यही हो। याक्तु मेरो भारी यहाँ छ, घाँस यहाँ छ, अनि मेरो भिडियो गर्ने मान्छे चाहिँ ऊ हो नि फेरि। आमामा मिसेस सहारा खड्का टुप्पी पड्का। ए ला साराले त नि खतरनाक घाँस काटे जस्तो त राम्ररी पनि थिचेन छ। ल अगाडि हिँड्नु ल, त्यो पनि खस्यो, चिलाउने घाँस काटेछ यसले। म चाहिँ घाँस ल्याएर घर पुगिसकेको छु होइन। अब यहाँ चाहिँ अलिक शान्त। ल मैले चाहिँ घाँस ल्याइसकेँ, अब तपाईँहरूले देखाउँछु। यो चाहिँ हाम्रो सुँगुर हो, यहाँ यो सुँगुर बाख्राहरू यहाँ हेर्न सक्नुहुन्छ। ल अब मेरो कपाल फेरि फरक छ क्या, मैले यति कपाल धोएको, यत्रो पानी रिताइदिएको क्या। यो चाहिँ पहिला धेरै सानोमै देखेको, धेरै ठुलो भइसकेछ। मैले यहाँ घर नआएको धेरै भयो नि त, अनि यहाँ फुलहरू के छ कस्तो छ त्यो पनि मलाई थाहा थिएन। यो चाहिँ पहिला यति छोटो थियो क्या, अहिले चाहिँ कति लामो पनि भइसकेछ, कति ठुलो पनि भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो फुलहरू, आहा चट्ट फुलेको रहेछ है। फुलहरू चाहिँ मस्त मस्त फुलिरहेको रहेछ। अनि यता माथि पनि छतमा पनि थियो, अरे यताको चाहिँ हटाउनु भएछ क्या सायद, त्यहाँ तिनवटा अब सायद अब फेरि रोप्नुहुन्छ। यहाँ किम्बु, यो किम्बु चाहिँ अस्ति यत्तिकै रोपेको हो कि त्यत्तिकै ऊ भएछ, हाम्रो सुटोचले रोप्नु भएको क्या। यहाँ चाहिँ कहिले तर फुल उम्रेन है, यहाँ चाहिँ यो भागमा चाहिँ कस्तो दामी फुल दिन्छ यो चाहिँ। ल आजको भ्लग चाहिँ यस्तै नै भयो होइन, शुभ बिहानीको भ्लग। तपाईँहरू चाहिँ कस्तो लाग्यो एकदम भन्नु होला। यति भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु।